गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र जय होले 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेको छ। आज पाँचौं दिनसम्म आइपुग्दा चलचित्रको बक्स अफिस कलेक्सनमा एकदमै गिरावट आएको छ। हात्ती आयो हात्ती आयो फुस्स भने जस्तो माछा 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 भ्याकुता भएको छ सलोन बस्नेतको जिन्दगीमा। सलोन बस्नेतलाई चलचित्र जय होबाट पनि धोका भएको छ। 2080 साल लाए लगातै सलोन बस्नेतलाई महासङ्कट लागेको छ। उनले अभिनय गरेका दुईवटा चलचित्रहरू बक्स अफिसमा नराम्रोसँग पछारिसकेका छन् भने चलचित्र जय हो पनि पछारिने अवस्था देखिएको छ। अब सबैजनाको मनमा एउटै प्रश्न आइरहेको छ, अनमोल केसी बिना सलोन बस्नेतले केही पनि गर्न सक्दैनन्। जब जब उनी अनमोल केसीसँग चलचित्रमा अभिनय गर्छन् तब चलचित्र सुपरहिट हुन्छ। उनी एक्लै अभिनय गरेका चलचित्रहरू सबै बक्स अफिसमा फ्लप भएका छन्। कता कता यो भनाइ पनि मलाई ठिक होला जस्तो लाग्छ, किन भन्दा उनले एक्लै अभिनय गरेका धेरै चलचित्रहरू फ्लप भएका छन् र अनमोल केसीसँग सँगै अभिनय गरेका चलचित्रहरू हिट भएका छन्। जे होस्, चलचित्र जय होबाट दर्शकहरूले धेरै अपेक्षा गरेका थिए, चलचित्र एकदमै राम्रो छ भनेर। जब हलमा रिलिज भयो चलचित्र, दर्शकहरू गएर हेरे, त्यसपछि चलचित्रको एकदमै राम्रो छ भनेर प्रतिक्रिया आएन। त्यसैले पनि दिन प्रतिदिन चलचित्र ओह्रालोतर्फ दौडिँदै गएको छ। त्यसैले अब चलचित्र जय होले जति कमाउनु छ भोलिको दिनमा कमाउने हो। पर्सिबाट त अरू दुईवटा नेपाली चलचित्रहरू रिलिज हुँदैछन्, चलचित्र गणपति र ऐँचो पैँचो। र नयाँ चलचित्र हलमा लागेपछि पुरानो चलचित्रलाई हलबाट निकाल्नु स्वाभाविक नै हो। त्यसैले पनि अब चलचित्र जय हो एक हप्ता पनि हलमा टिक्न नसक्ने अवस्था प्रष्ट देखिएको छ। करिब 2 करोडको लागतमा निर्माण भएको चलचित्र जय होले आधा लगानी रिलिजभन्दा अगाडि नै उठाइसकेको थियो र अझै आधा लगानी उठाउन चलचित्रलाई एकदमै गाह्रो हुने अवस्था देखिएको छ, यानि असम्भवै हुने पक्का पक्की छ। त्यसैले पनि अब चलचित्र जय होको दिन सकियो भन्दा पनि फरक नपर्ला। यदि तपाईँहरूले पनि चलचित्र जय हो हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।